हेलमेट वायरलेस एयरफोन लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ। अब यसको म अनबक्स गर्न गइरहेको छु हैन। ओके, अब चाहिँ फाइनल रेडी भइसक्यो। गोप्रो पनि यहाँ एट्याच गरिसक्यो, साथसाथै यहाँ वायरलेस माइक एयरकम पनि एड भइसक्यो। यो चाहिँ हामीले फोनसँग कनेक्ट गरेर डाइरेक्ट फोनबाट कल गीत चाहिँ सुन्नु मिल्ने भयो। भित्र पनि फिट गरिसक्यो। अब लगाएपछि यस्तो हुन्छ हाम्रो ट्याक्क। अब यहाँ म्युजिक यता सुन्ने यता सुन्ने, यसबाट म्युजिक ब्लुटुथ कनेक्ट गरेर यसबाट हामी भ्लगिङ गर्ने ट्याप्प पारेर हेलो गाइस भन्दै भ्लग स्लग दिनु पऱ्यो। अब हेलो एभ्रिवान, स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानलमा। आज चाहिँ म हेलमेट वायरलेस एयरफोन लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ। अब यसको म अनबक्स गर्न गइरहेको छु हैन। के के छ यसमा सामान देख्न सक्नुहुन्छ। यो चाहिँ Y10 को एयरफोन, विभिन्न फिचरहरू बक्स बाहिर यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ है। यताउता अगाडिहरू। लेट्स अब अनबक्स हुँदैछ हैन, चेक it up. Unbox गर्दैछु हैन। के के छ यसमा सामान हेरौँ। मेन एउटा यति बक्स छ, खाली बक्स साइड लगाइदिउँ। यो चाहिँ युजर म्यानुअल भयो, तपाईँहरू पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसलाई साइडमा राखौँ। त्यसपछि छ माइक्रोफोन र हेडफोनले देख्न सक्नुहुन्छ। हेलमेटभित्र लाउने यो भयो माइक्रोफोन। त्यसपछि छ यो चाहिँ हेलमेटमा टाल्ने स्टिकर र माइक अर्को भयो यो। त्यसपछि अर्को हाम्रो मेन सामान चाहिँ यसमा छ, यो ब्ल्याक प्याकिङ बक्समा। नाइस। Y10 को एयरफोन, वायरलेस हेडफोन भयो। मसँग छ माइकको लागि चाहिँ यहाँ DJI को मिनी 2 देख्न सक्नुहुन्छ। अब हामी यसलाई हेलमेटमा सेटअप गर्न गइरहेको छु। हेलमेट छ यहाँ, यो भयो KYT लियोपार्डको छ। यसको अब कुसन सब खोलेर भित्र फिट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब त्यसको लागि अब सब खोल्नुपर्छ। यसको लागि चाहिँ यहाँ पहिले यसको लक खोल्नु, गोप्रो एट्याच गर्ने भयो। यो चाहिँ गोप्रो एट्याच गर्न लागि युज गरिन्छ। यो चाहिँ चिन माउन्ट भयो, यो चाहिँ यो माइक भयो गोप्रोमा जोड्नको लागि। अब हामीले खोल्न गइरहेको छु। हेलमेट सब निकाल्नुपर्छ है, एट्याच गर्नु भयो। यस्तो गरेर यसको कुसन सब निकाल्नु मिल्छ हैन। ओके, ल यस्तो कुसन निस्क्यो यो साइडको, यस पनि निस्क्यो। अब हामी यो माइक पनि निकालेर फाल्छौँ भन्दा नि अब वायरलेस माइक छ यो, अब खासै काम हुँदैन भन्दा पनि काम त हुन्छ, यो पनि काम गर्ने हो। अब हामी अर्को नयाँ माइक आएपछि, वायरलेस आएपछि यो वायरवाला काम हुँदैन नि त। ल यो माइक निकालिदिएँ, अब तारवाला काम छैन। अब यो फिट गर्न गइरहेको छु। Let's check it up. GoPro देख्न सक्नुहुन्छ, यो हेलमेटमा एट्याच गर्ने। अब माइक चेक हुन्छ, त्यसको लागि यहाँ चिन माउन्ट युज गर्नुपर्ने हुन्छ त्यसको लागि। अब हामी यो हेलमेटमा फिट गरेर देखाउँछु। यो एयरकम यिनीहरू स्टिकर यहाँ सबमा टाल्नुपर्ने हुन्छ। एकछिनमा देखाउँछु कहाँ के के टालेर। ओके, मेरो हेलमेट यहाँ सब निकालिसक्यो। यहाँ देख्नु साइडमा यसको चाहिँ यहाँ हाल्नु मिल्ने खालको छ, यहाँ गोलो गोलो देख्छ नि, यहाँ गोलो गोलो देख्यो नि होइन, ट्याक्क देख्छ। यो गोलो गोलोमा अब ट्याक्क पारेर यो टाल्नुपर्ने हुन्छ। यो चिप्काउनु गएको छ, यो साइड साइडमा टाल्ने। यसो यो माइक अड्काउनु पर्ने हुन्छ यो साइडमा। ओके, अब यसलाई चाहिँ यसरी यहाँ हाल्नुपर्ने हुन्छ अड्काउनुलाई। यसलाई यहाँ लकमा लाग्छ यसको चाहिँ। लक अड्क्यो। त्यसपछि यो क्लिप छ नि, यसलाई चाहिँ यहाँबाट अड्काउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यतापट्टि साइडमा यो, यसमा यस्तो गरेर यो छिराउनु पर्ने हुन्छ है। यसो गरेर ट्याक्कै अड्क्यो, लक लगायो। त्यसपछि अब हेलमेटलाई हेरेर चाहिँ हामीले यो हाम्रो लेफ्ट साइडपट्टि पर्छ यो चाहिँ होइन, यहाँ अड्काउनु पर्ने, यसरी हाल्नुपर्ने हुन्छ। यहाँ यसरी अड्किन्छ यो चाहिँ यहाँ। यसको लागि हामीले यो भेलक्रो पनि युज गर्नु सक्छ। यो पनि यो चाहिँ ट्याक्क हल्का अड्काएको मात्र हुन्छ। यसले चाहिँ ट्याक्क हल्का लक मात्रै लगाएको हुन्छ। यो हालेपछि हामी यसमा एट्याच चाहिँ टाल्नु नै मिल्छ। अब यो हामी देखाउँछौँ टालेर। ओके, देख्नु, यसमा नि हामीले भेलक्रो यहाँ चिप्काइसक्यो। अब यो हामीले हेलमेटमा टाल्नुपर्ने छ यो भेलक्रो है। यो भेलक्रो अब हामीले हेलमेटको यहाँ एडजस्ट गरेर यता साइडमा चिप्काउँछौँ। त्यसपछि यसलाई यहाँ टालेपछि हाम्रो यहाँ जोडेपछि तपाईँहरूले रेडी हुन्छ। यो चाहिँ हामीले यसलाई चाहिँ अब हेलमेटको यसलाई यो लेफ्ट साइडमा जोड्ने भइसकेपछि लामो चाहिँ अर्को राइट साइडपट्टि पार्नु पऱ्यो होइन। यसो गरेर जोडेर देखाउँछु। अब चाहिँ हामीले यहाँ भित्र फिट गरिसक्यो, देख्न सक्नुहुन्छ टायर दुई साइडमा एउटा यो स्पिकर यता राखेको छ, एउटा स्पिकर यता भेलक्रो टाल्यो, भेलक्रो राखेर टालिसक्यो। यहाँ माइक अगाडि राखिसक्यो, यहाँ पनि भेलक्रो टालिसक्यो। अब म यसको यो कुसान हामी फिट गर्छौँ हेलमेटमा, त्यसपछि देखाउँछु। ओके, अब चाहिँ यहाँ रेडी भइसक्यो यहाँ वायरलेस हेडफोन। अब यहाँ त्यसपछि यो कनेक्ट गरेपछि यसलाई यहाँ जोडिदिनु पऱ्यो। रेडी भयो होइन। स्ट्यान्ड यसलाई स्ट्यान्ड हालेर लगाइसक्यो। त्यसपछि अब यहाँ अन गर्नुपर्ने हुन्छ। यसलाई अन भइसक्यो। जुन चाहिँ एउटा छ यो भोल्युमको छ, एउटा माइक छ, एउटा माइकको छ अप्सन देख्न सक्नुहुन्छ। अब यहाँ अगाडि चेन मोड हाल्छ, त्यसपछि गोप्रो हालेपछि हेलमेट रेडी हुन्छ। Let's go. अब चाहिँ फाइनल रेडी भइसक्यो। गोप्रो पनि यहाँ एट्याच गरिसक्यो, साथसाथै यहाँ वायरलेस माइक एयरकम पनि एड भइसक्यो। यो चाहिँ हामीले फोनसँग कनेक्ट गरेर डाइरेक्ट फोनबाट कल गीत चाहिँ सुन्नु मिल्ने भयो। भित्र पनि फिट गरिसक्यो। अब लगाएपछि यस्तो हुन्छ हाम्रो ट्याक्क। अब यहाँ म्युजिक यता सुन्ने यता सुन्ने, यसबाट म्युजिक ब्लुटुथ कनेक्ट गरेर यसबाट हामी भ्लगिङ गर्ने च्याप्प पारेर हेलो गाइज भन्दै भ्लग स्लग दिनु पऱ्यो। अब